मुलुकको समृद्धिको तगारोको रूपमा रहेको भ्रष्टाचारलाई निर्मूल पार्ने प्रधानमन्त्री केपी ओलीको भनाई। सरकार स्वच्छ, सक्षम, निष्पक्ष, जनउत्तरदायी शासन व्यवस्थाप्रति प्रतिबद्ध रहेको उल्लेख। पार्टी दलाल पुँजीपतिको भुलभुलैयामा परेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको टिप्पणी। बहुदलीय प्रतिस्पर्धाको राजनीतिमा माओवादी त्यति अनुभवी नभएका कारण पुँजीपतिले चलखेल गरेको भनाई। चितवनको सिमलतालमा भएको बस दुर्घटनाको छानबिन गर्न बनेको समितिले प्रतिवेदन बुझायो। मृतकका परिवारलाई क्षतिपूर्ति र बिमा बापतको रकम दिन ढिलाइ गर्न नहुने संयोजक छवि रिजालको भनाई। माथिल्लो भेगमा ग्रामीण सडक बनाउँदा समग्र वातावरणीय पक्षमा ध्यान नदिएको निष्कर्ष। सिमलताल दुर्घटनाको प्रतिवेदन अध्ययन गरिने र सुझाव कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाइने गृहमन्त्री रमेश लेखकको भनाई। आगामी दिनमा दुर्घटना न्यूनीकरण गर्न सरकारले आवश्यक नीति बनाउने प्रतिबद्धता। चाडपर्वमा हुन सक्ने दैनिक उपभोग्य वस्तुको अस्वाभाविक मूल्यवृद्धि नियन्त्रण गर्न सरकारलाई राष्ट्रिय सरोकार समितिको निर्देशन। अत्यावश्यक वस्तुको कृत्रिम अभावले आम नागरिक आक्रान्त भइरहेकाले मौलिक हकको प्रभावकारी कार्यान्वयन गर्न निर्देशन। मिडिया काउन्सिललाई आम सञ्चार परिषद बनाउन सहमत रहेको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। विधेयकको सार एउटै रहेको र भाषा मात्रै फरक राख्न सहमत भएको उल्लेख। विवादित अन्य विषयमा सहमति जुटाई विधेयकलाई छिटै अघि बढाउन आग्रह। टीआरसी विधेयकलाई संसदको साउन 29 गते बस्ने बैठकमा प्रस्तुत गर्ने गरी छलफल गर्न कानून मन्त्री अजय चौरासियाको आग्रह। सदनले बिजनेस नपाइरहेको अवस्थामा विधेयक छिटो निष्कर्षमा पुर्याउनु पर्ने भनाई। सरकारले जनतामा देखिएको निराशालाई अन्त्य गर्ने सहरी मन्त्री प्रकाश मान सिंहको भनाई। देशका सहरी क्षेत्रमा देखिएका समस्यालाई समाधान गर्न नीतिगत सुधारका साथ अघि बढ्ने उल्लेख। भ्रष्टाचारका प्रकरणलाई जुनसुकै बेला अनुसन्धान गर्न मिल्ने गरी कानून निर्माण गर्नुपर्ने रासोपाका सभापति रवि लामिछानेको भनाई। कसैलाई देखाउनका लागि नभई देशका लागि आफूले गृह मन्त्रालयमा रहँदा काम गरेको उल्लेख। तथ्यका आधारमा सत्यमा पुग्ने गरी काम गरिरहेको सहकारी संसदीय छानबिन विशेष समितिका संयोजक सूर्य थापाको भनाई। कुनै राजनैतिक प्रभाव नराखी निष्पक्ष रूपमा अध्ययन अनुसन्धान गरिरहेको जिकिर। बिमस्टेक व्यापार शिखर सम्मेलनमा सहभागी हुन उद्योग मन्त्री दामोदर भण्डारी भारतमा। बिमस्टेकबाट नेपालको व्यापार व्यवसाय प्रदमनमा लिन सकिने फाइदा र भारतसँगको व्यावसायिक हितका विषयमा छलफल गर्ने उल्लेख। इमर्जेन्सीमा आउने बिरामीलाई तत्काल उपचार दिन स्वास्थ्य संस्थालाई स्वास्थ्य मन्त्रालयको निर्देशन। सेवा उपलब्ध नभए अर्को अस्पतालमा पठाउँदा समन्वय गरेर मात्रै पठाउन आग्रह। मधेसका मुख्यमन्त्री सतीश सिंहद्वारा कंग्रेसबाट 2 जनमत, एमाले र लोसपाबाट एक एक गरी थप 5 राज्य मन्त्री नियुक्त। यो सँगै मधेसको मन्त्रीपरिषद अहिलेसम्मको ठूलो आकारको 20 सदस्यीय बन्यो। राष्ट्रिय मानवाधिकार आयोगले लैङ्गिक समावेशीकरणबारे भाद्र 18 देखि काठमाडौँमा अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने। सम्मेलनमा 26 देशका मानवाधिकार संस्थाको सहभागिता रहने जानकारी। अविरल वर्षाले काठमाडौँका विभिन्न क्षेत्र जलमग्न। सडकमा पानीको उचित निकास नहुँदा सहरी आवागमन समेत प्रभावित। जलसतह बढ्दो क्रममै रहेकोले सतर्कता अपनाउन आग्रह। आगामी 24 घण्टामा देशका केही ठाउँमा धेरै भारी वर्षा हुने मौसमविदको पूर्वानुमान। मनसुन न्यून चापीय रेखा नेपालको नजिक आएकोले बुधबारसम्मै मनसुन सक्रिय हुने, अति भारी वर्षा हुँदा बाढी पहिरोको जोखिम हुने भन्दै सतर्क रहन अपिल। बागलुङको बडीघाटमा पहिरोमा परी 6 बालबालिकासहित 8 जनाको मृत्यु। उक्त घटनामा 4 जना घाइते। घटनास्थल जाने झोलुङ्गे पुल भत्केकाले उद्धारमा कठिनाई भएको उल्लेख। गुल्मीको मुसिकोट 1 बिसौनामा पहिरोले 2 घर बगाउँदा 4 जनाको मृत्यु। मृत्यु हुनेमा हुकुम विक, गौरे विक, मसुरी विक र रिएन्सी विक रहेको उल्लेख। डेंगी संक्रमणबाट तनहुँका एक पुरुषको मृत्यु। गत जनवरी यता 73 जिल्लामा फैलिएको डेंगीबाट संक्रमित हुनेको संख्या 2365 पुग्यो। यस्तै देशभर हालसम्म 30 जनामा हैजा पुष्टि भएको जानकारी। मनसुन सक्रिय भएसँगै मुलुकभर 13,49,607.4 हेक्टर अर्थात् 96.3% धान रोपाई सम्पन्न। अब 51,666 हेक्टरमा बाँकी रहेको कृषि मन्त्रालयको तथ्याङ्क।
मंगलबार नेप्से परिसूचक 145.05 अङ्कले घटेर 2651.32 को बिन्दुमा छर्यो। नेप्से भारी अङ्कमा खटे पनि 23 अर्ब 71 करोड 67 लाख रुपियाँको सेयर कारोबार। बंगलादेशका राष्ट्रपति मोहम्मद शहाबुद्दिनद्वारा अन्तरिम सरकार गठनका लागि संसद भङ्ग। नोबेल शान्ति पुरस्कार विजेता मोहम्मद युनुस अन्तरिम सरकारको नेतृत्व गर्न सहमत। यस्तै बीएनपीकी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री बेगम खालिदा जिया रिहा भइन्। गत अक्टोबर 7मा हमासले इजरायलमा गरेको आक्रमणमा युएनआरडब्ल्युएका 9 कर्मचारी संलग्न, उनीहरू सबैलाई सेवाबाट बर्खास्त गरिएको संयुक्त राष्ट्रसङ्घको भनाई। पेरिस ओलम्पिक 2024 अन्तर्गत पुरुष फुटबलको स्वर्णका लागि स्पेन र फ्रान्स भेट्ने। सेमिफाइनलमा स्पेनले मोरक्कोलाई 2-1 तथा फ्रान्सले इजिप्टलाई 3-1ले पराजित। फाइनल खेल अगस्त 9मा हुने।